नमस्कार सम्पूर्णमा। म आज तपाईहरुलाई यो अलिकति धेरै दिन पश्चात म फेरि यो सदा झैँ आइरहने श्रम संस्कृति पार्कमा आइरहँदाखेरि एउटा फरक दृश्य देखेँ, जुन यो फ्लावर ब्रिजको मुनि सलल्ल सङ्लो पानी अहिले बर्खाको समयमा बगिरहेको छ भने यसैको साइडमा लगाएको रिटेनिङ वालको साइडमा एउटा अलिकति रहेको खाली ठाउँमा एउटा यो सेड बनिएको छ। ल यो सेड नर्मल्ली भन्नुपर्दा अहिले भर्खरै मङ्गलबार 3 गते, जेठ 3 गते भदौमा चाहिँ एउटा शिलान्यास कार्यक्रम भएको छ यहाँ। त्यो एकदम नेपाली जनता अब जति पनि छन्, जति पनि हुनुहुन्छ, धरानका ज्येष्ठ नागरिक पार्क धरानमा रहनुहुने वृद्ध बाआमाहरूको लागि जुन चाहिँ पछिसम्म पनि काम लाग्ने, अहिलेका बच्चाहरू भोलि प्रौढ युवा हुँदै प्रौढ अवस्थामा पुग्दै ज्येष्ठ बन्छन्। त्यस कारणले अहिले कुनै पनि कामहरू गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्ने, गर्नु पनि पर्छ हामीले। त्यसको निम्ति पनि एउटा नयाँ एकदम नौलो रूपमा चाहिँ धरानमा एउटा शुभ कार्य शिलान्यास भएको छ मङ्गलबार भदौ 3 गते। त्यो ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क धरान 20 भनेर यहाँनिर ब्यानर पनि राखिएको छ। र म अलिकति लगभग हप्ता 10 दिन नआउनु बित्तिकै यो पार्कमा चाहिँ केही न केही परिवर्तन भइरहेको म देख्छु। त्यस कारणले पनि तपाईँलाई मैले यो फोकस गरेर यो एउटा बेरा बनाइएको र यहाँ बस्ने बाँसका बस्ने योहरू पनि बनाइएका छन्। सायद यो पार्कको निम्ति केही सरसामग्रीहरू राख्नको लागि, पानी पर्दा छरिनको लागि, बस्नको लागि पनि यहाँ बनाइएको हुनसक्छ। र यो जुन देखिराख्नु भएको छ पहिलाको welcome trust, जहाँ चाहिँ जुन अहिले एसएनएस चौतारीमा भएका छरपष्ट रहेका पसलहरूलाई चाहिँ, दोकानहरूलाई चाहिँ यहाँ व्यवस्थित गरेर राखिएको छ। यो welcome trust हो। त्यसैको साइडमा तलतिर रहेको यो झाडी नै झाडी भएको जग्गा थियो, झाडी नै झाडी भएको जग्गा थियो। त्यसलाई चाहिँ अहिले यसरी फाँडेर चाहिँ यो रूपमा ल्याइ पुर्याइसकेको रहेछ। हेर्नुहोस् त, एक हप्ता नआउँदाखेरि यति परिवर्तन हुन्छ श्रम संस्कृति पार्कमा भने यहाँ दैनिक नामै श्रम संस्कृति पार्क, यहाँ चाहिँ दैनिक रूपमा चाहिँ काम भइरहेको हुन्छ। ल हेर्नुहोस्, यो पानी पनि ल्याइएको रहेछ। अहिले बर्खाको समयमा पानी त छ, यो सायद यो पानी चाहिँ यहाँ जम्मा गरेर यहाँ थिग्रेको यो बालुवाले चाहिँ यही पार्कमा युटिलाइज गर्नको लागि, सायद यो बालुवा छान्नको लागि भनेर अस्ति मेयर साहबले गर्नुभएको एउटा भिडियो मैले पोस्ट हेरेको थिएँ। ल माथि सलल्ल यसरी पानी पनि बगिरहेछ। प्राकृतिक मनोरम छटा हेर्दै यो जुन हाम्रो पार्क बन्न लागेको छ, एउटा ज्येष्ठ नागरिक पार्क, एउटा वयोवृद्ध अवस्थामा रहनुभएका बाआमाहरूको लागि पनि हिन्डुल गर्नको लागि, आएर भलाकुसारी गर्नको लागि बनाइने यो पार्क। हेर्नुहोस् त, यो एकदम झाडी नै झाडी, झाडी नै झाडी, केही नरहेको अवस्थामा यति सफा गर्नु बित्तिकै यसले एउटा स्वरूप लिइसकेको छ भने अब यसलाई चाहिँ क्रमशः यसलाई बनाउँदै जाँदाखेरि हेर्दै जाउँ, लगभग एक महिनामा नै यसले पार्कको रूप लिइसक्नेछ। र यो ठ्याक्कै welcome trust जुन यो खाजा खाने दोकानहरूको तलतिर रहेको छ। ल हेर्नुहोस् त, यसरी चाहिँ शीतल वातावरणमा खोलाको छेउमा खोलाको आवाजहरू, चराचुरुङ्गीको आवाजहरू सुन्दै बस्ने, भलाकुसारी गर्ने एउटा पार्कको रूपमा नागरिकहरू, ज्येष्ठ नागरिकहरूको सम्मानको निम्ति बनाइएको पार्क एकपटक यो हामीले गौरव गर्नुपर्ने नै पार्क बन्ने छ। र यसको लागि यसरी श्रम संस्कृति पार्कमा जति पनि श्रमदाताहरूले बिहानैदेखिको खट्नुहुन्छ र उहाँहरूले चाहिँ खटेको स्वरूप चाहिँ हेर्नुहोस् त, लगभग 3 देखि आज 9 गतेको अवस्था आइपुग्दाखेरि यसले चाहिँ यस्तो स्वरूप पाइसकेको छ। जबकि योभन्दा अगाडि त तपाईँले यो कुनै पनि यस्तै झाडी मात्रै थियो भन्दा पनि हुन्छ। यस्तो ठाउँलाई चाहिँ अब यसलाई चाहिँ स्वरूप दिइँदैछ। ल हेर्नुहोस्, यहाँ अब यसको डिजाइनर हाम्रा गोपाल राईज्यू हुनुहुन्छ, यो पार्कको डिजाइनर भने अन्य श्रमदाताहरूले पनि यसलाई चाहिँ दैनिक रूपमा श्रमदान गरिराख्नु भएको हामीले देखि नै रहेका छौँ। ल हेर्नुहोस्, यो ठाउँ एउटा खेर गइरहेको ठाउँलाई चाहिँ अब हामीले ज्येष्ठ नागरिकहरूको सम्मानको निम्ति यो पार्क बन्दैछ। धरानमा जे बन्छ, जे बन्दैछ, धरानको विकासको रूपमा चाहिँ अगाडि बढ्दैछ भन्ने कुराको यो एउटा प्रमाण पनि हो। हेर्दै जानुहोला। अब यो 2-4 दिन पछि नै यसले रूप फेर्दै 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 लगभग छोटो समयमा नै यसले विकसित पार्क रूपमा लिने नै छ। र तपाईँलाई मैले यो अहिले साँझको समयमा यो दृश्य देखाइरहेको छु। तलसम्म नै फाँडेर एकदम यसलाई फाँड्ने काम मात्र भइरहेको रहेछ अहिले।
ल, प्राकृतिक छटाले भरिएको यो ठाउँलाई यस्तो पार्कको रूपमा विकसित हुँदै जाँदाखेरि हेर्नुहोस् त, यो अत्यन्तै एउटा सराहनीय काम बन्दै गएको छ। वृद्धअबश्थामा पनि पार्कमा बसी बिहालो गएर बस्दाखेरिको आनन्द छुट्टै आउँछ र माथि हरियाली जङ्गल छ भने यहाँ तल यसरी खोला बगिरहेको आवाज सुन्दा, झ्याउकिरीहरू कराइरहेको आवाजहरू सुन्दा, चराचुरुङ्गीहरू कराइरहेको आवाजहरू सुन्दा जो कोहीलाई पनि मनोरम लाग्ने नै छ। र यो पार्क अब हेर्दा हेर्दै अब हेर्न लायकको बन्दैछ। तपाईँले 1-2 दिन, मतलब 3 गतेदेखि आज 8 गते, सरी मैले अघि 9 गते भनेछु, लगभग त्यो पनि पुरै नभएर दिउँसो भ्याएको समयमा श्रमदाताहरूले श्रमदान गरेर बनाइएको यो पार्क बन्दै गरेको अवस्था यस्तो अवस्थामा छ भने यो तपाईँहरूलाई अहिले मैले बन्दै गरेको अवस्था लेखेको छु भने यसलाई कम्प्लिट भइसकेपछि कस्तो स्वरूप लिने हो त्यो पनि म तपाईँलाई मेरो भ्लग मार्फत, सञ्जीव दास भ्लग मार्फत देखाउने नै छु। ल हेर्नुहोस् त, यो यसरी पहिला जुन यो संस्कृति पार्कमा भएको आराधरानहरू भयो, त्यसमाथि हाम्रो ब्रिटिस के अरे यो गोर्खा चौतारीहरू भयो, श्रमदान चौतारीहरू भयो, SNS पार्कहरू भयो, SNS गार्डनहरू भयो, यस्तै पुरै झाडीको रूपमा मात्रै थियो भने त्यसले अहिले एकदम विकसित रूप पाइसकेको छ भने अब यो पार्कले पनि, यो जुन हाम्रो ज्येष्ठ नागरिक पार्कले पनि एउटा विकसित स्वरूप पाउने नै छ। र अहिले बर्खाको समयमा हेर्नुहोस् त, कुलो सलल्ल बगिरहेको छ र यो सधैँ यो पानी यसरी बगिरहने हो भने यसलाई त्यही रूपमा चाहिँ यसलाई यो प्रवर्धन पनि गर्न सकिन्छ। सायद यो खोलाको रूपमा प्रवर्धन गर्नको लागि यसरी बिचबाट ल्याइएको हुन सक्छ। माथिको सिमसारबाट बगेको पानी हो र यो हिउँदमा त सायद यो पानी हुँदैन पनि होला। ल यसरी चाहिँ चारैतिर केराका घारीहरू पनि लगाइएका छन्। हेर्नुहोस्, केराका झ्याङै झ्याङ छन्, तपाईँले देखिराख्नु भएको छ दृश्यमा। ल यो पार्क एकदम रमणीय पार्क बन्नेमा कुनै पनि शङ्कै छैन। ल हेर्नुहोस्, जुन काम श्रमदाताहरूले हात हाल्नुहुन्छ त्यो काम सक्सेस गरेर मात्रै छोड्नुहुन्छ, यो कुरा धरानले प्रमाणित गरिसकेको छ। र म तपाईँहरूलाई अहिले यो जस्ट यो ठाउँको घाँसहरूलाई होइन, जुन झाडी अवस्थालाई चाहिँ चिरेर चाहिँ त्यसलाई के अरे घारीलाई चाहिँ हटाएर चाहिँ केही सामान्य रूप मात्र दिँदाखेरि पनि यति राम्रो देखिरहेको छ भने यसलाई पूर्ण विकसित रूप बनाउँदा कस्तो हुन्छ होला तपाईँले हेर्दै जानुहुनेछ। म यसको अपडेटमा निरन्तर यसलाई कम्प्लिट नभएसम्म, यो पार्कले पूर्ण स्वरूप नपाएसम्म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। सञ्जीव दास भ्लग लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। हस् त, धन्यवाद।